हेलो एभ्रिवान, नमस्ते सबैजना, welcome छ सोनमणिका युट्युब च्यानलमा। सो गाइस, सधैँको जस्तै स्पेसल बबाल चिज लिएर हजुरहरूसम्म आइसक्यो। Don't forget like and comment गर्नलाई। मेरो बुढीले एक्सप्लेन गरिदिन्छ के हो भनेर चाहिँ।
सो गाइस, आज चाहिँ हामीले चाहिँ लङ टाइम पछि चाहिँ हामीले आज चाहिँ होइन फ्राइड राइस खान आँटेको छौँ। सो यहाँ फ्राइड राइस छ, अनि त्यहाँदेखि आलु र सुकुटीको सब्जी छ, अनि बिचमा चाउमिन छ, अनि त्यहाँदेखि हामीसँग दुईवटा लेग पिस छ, अनि दुईवटा अन्डा छ, अनि त्यहाँदेखि फेरि एक्स्ट्रा चना मटर र बन्दाको सब्जी बनाएको छु, अनि रहेको छ हाम्रो यहाँ पापड र ढुङ्ग्री।
सो हामी चाहिँ ढिलो नगरिकन खानातर्फ लाग्छौँ होइन। हजुरहरू हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला भन्दै।
So let's go.
Let's go.
यसलाई चाहिँ साइड राखिदिनु, किनकि खान अप्ठ्यारो हुन्छ, त्यही भएर म यहाँ राखिदिन्छु। बोल्न पनि दिँदैन हौ मुर्दा बुढा।
खाना पनि दिँदैन हौ, बोले बोले गर्छ।
ल खाऊ। त्यसलाई खाएर राखिदिउँ, सुकुटी खाना आएर नै छ मेरोमा, छैन नि हौ। भयो भयो, सुकुटी पनि लास्ट लास्ट हुँदैछ अब।
ससुरालीको कसरी सक्नु?
कति 3-4 केजी सुकेकै अलरेडी मासु।
बुढी तिमी पनि यहाँ बनाउ न।
आयो पो बनाउनु।
आए पो बनाउने भन्छ, मेरो बुढीलाई केही आउँदैन। मेरो त अब सुकुटी बनाउनु आउँदैन।
आउँछ तिमीलाई?
के गर्नुपर्छ, काटेर घाममा सुकाइदिनु त नि।
अनि बनाउनु त नि। लु खाऊ।
मलाई नै आउँदैन, गाह्रो हुन्छ।
मलाई आउँछ।
आगोमा सेकाउनु पर्छ।
मलाई आउँछ। आगोमा सेकाएको राम्रो हुँदैन।
घाम चाहिन्छ नि, घाम चाहिन्छ।
घाम त दस, यहाँ त दिउँसो पनि लाग्छ त।
अनि धुलै धुलो आउँछ नि त।
छोपेर गर्ने हो नि। यहाँ त धुलो हुँदैन त, कसरी धुलो धुलो आउँछ?
बाहिर।
खाऊ।
नकरिकन खाना खाऊ।
धेरै सुकुटी नखाऊ, दाँत दुख्छ पुरा तिम्रो, कमलो छ दाँत जस्तो लाग्छ मलाई चाहिँ। अब तिम्रो पछि।
आफू खैनी खान्छ भनेर मलाई यस्तो भन्छ।
कहिले खायो खैनी चाहिँ? कहिले खाएँ?
बेलुका खाइरहेको छु नि।
कस्तो मिठो यार ढुङ्ग्री।
वाह।
यो अन्डा खाउँदैन, कस्तो मिठो छ बडा। अन्डा चाहिँ हामीले किन जहिले खाएको भने नि गाइज, किनकि मेरो बुढा जिममा जान्छ नि त, अनि उसलाई प्रोटिन चाहिन्छ नि। सो अन्डामा चाहिँ एकदमै धेरै प्रोटिन हुन्छ, अनि प्लस चिकनमा पनि हुन्छ होइन। अनि त्यही भएर मेरो बुढालाई यस्तो यस्तो खुवाएको, तर हल्का चिप्लो हुन्छ त्यो, तर त्यसलाई मेरो बुढाले अभियसली या।
मेरो बुढाले बुढी, अन्डामा प्रोटिन हुन्छ र?
होइन, यो अन्डामा चाहिँ गेडा र गुडी हुन्छ अरे कि।
भिटामिन हुन्छ भनेर सुनेको थिएँ त नि।
खुरुक्क खानु नि, म पढेको छु, मलाई थाहा छ के के खुवाउनु पर्छ। त्यो भएर बिरामी हुँदा पनि जिम जाँदाखेरि किन ताकत आउँछ?
स्कर्ट लाएर पनि पढ्न गएको हुन्छ बुढी।
अब यसलाई केही कुरा भन्नु हुँदैन त्यो भन्छ। स्कर्ट नलाएर के लाउँछ होला नि हौ? भने। मिठो छ है पापड?
म बाल।
सुर्ती खाऊ, दाँत दुख्यो।
नै भयो भन्दैको खाउन।
मलाई नि जे चिजमा नि आलु मिसाउँछ कस्तो मनपर्छ किनको।
होला, कहिलेदेखि हौ? तर हामीले धेरै पछि आलु खाइरहेछ नि आजभोलि। म पनि पानी खाने नि बुढा।
काटेको दुलै सानो छ। घाँस मुखमा यत्रो जान्छ, निल्दाखेरि हुन्छ नि। त्यही भएर दाल मन पराउँछ किन दाल स्लो स्लो खाँदैन है।
तिमीलाई त उयो खुवाउनु पर्ने बुढा, त्यो चिप्लो उयो पेलाडो के भन्छ त्यसलाई, चिप्लो उयोलाई?
दाल।
दाल नै, यत्रो त दाना ल्याउँथ्यौ नि अस्ति नै, पेरालु कि पेलालु?
पिँडालु।
अँ, त्यो खुवाउनु पर्ने तिमीलाई त, स्लिप स्लिप जान्छ नि।
मनपर्छ नि उसिनेको खाछु।
उसिनेको सब्जीमा मिठो हुन्छ हौ आलु र त्यो दाल।
त्यो मेरो फेभरेट।
अस्ति नै अल्थल गेटमा हुँदाखेरि कति खान्थ्यौ तिमीले त्यो। ल्याउ न, म बनाइदिन्छु।
तिमीलाई मन पर्दैन भनेर न।
बुढाको लागि खाइहाल्छ नि म। भात छुट्टै जान्छ नि होइन।
मिठो पनि हुन्छ नि, मलाई त लास्ट मनपर्छ।
त्यो उयोको त हो नि, त्यो माने हुन्छ नि, त्यसको मुनिको हुन्छ नि त्यो दाना।
पिँडालु भन्छ।
अर्को गएको बेलामा ल्याउ ल।
महँगो पर्छ।
योपालि नै धेरै धेरै ल्याउनु पर्दैन, ठिक्क ल्याउ न। आधी केजी जति। चाउमिन खाऊ न। पुरा भात भयो, कस्तो पुरा लाग्यो खाने।
तिमी चाउमिन खाने? चाउमिन खाऊ तिमी।
खान्छु। यो नि मैले पछिबाट नि सुकुटी भुटेको थिएँ नि त, त्यसको तेल के, अनि त्यही हाल्दै थिएँ कि माथिबाट, अनि त्यो चिप्लो भयो।
चिप्लो खायो भने राम्रो हुन्छ नि, फेस गोरो हुन्छ।
पुरै चिलिक्कै तल्किन्छ।
चिल्लो चिल्लो फेसबाट चिल्लो चिल्लो आउँछ नि।
मन पर्दैन। मैले सोचेको कुखुरा पनि उसिनेर खानु पर्यो भनेको, सब्जी पानीमा मात्र।
यति साह्रो अल्छी चाहिँ हुनुहुन्न मान्छे भयो।
अल्छी होइन क्या, तपाईँको बडी मेन्टेन गर्नको लागि।
म कुन चाहिँ ओलम्पिक खेल्न जाने एउटा?
अनि ओलम्पिक खेल्छु भनेको होइन अस्ति त?
बुढी।
औ।
यो खेल्न जो पनि सक्छ, तर यसलाई डिसिप्लिन। तिमीले भनेको खाना त खाइन्छ, तर खर्च कति जान्छ? कमसेकम 200-300 करोड जान्छ।
त्यो मेरो बुढाको लागि नर्मल हो।
नर्मलै हो। कुन चाहिँ देशमा चाहिँ यहाँको एक रुपियाँ साटो पनि 1.4 मिलियन हुन्छ भने कुन देशको न्युज आएको छ?
अब यो ठाउँको युगान्डा अनि अरू खै कुन ठाउँको पनि हुन्छ अरे।
कुन दिन नेपालको नि हुनु नि 1000।
भ्यालु त हुँदैन।
त्यो भनेको देश धेरै पछाडि परेको रे है।
खानेकुरा बिस्कुटलाई नै फेरि 10 लाख भन्नु त छैन, 10 लाख भनेको चाहिँ 10 रुपियाँ। त्यो यस्तो हो क्या, नोटले गरेर हो क्या। अब हाम्रोमा भनेको ठुलो भनेको 1000 हो नि त, उनीहरूकोमा नोट अब अर्कै टाइपको हुन्छ नि त, त्यो अनुसारले चलेको हो क्या। अब उनीहरूको सबभन्दा ठुलो भनेको त मिलियन होला नि त। अब 1, 2, 10, 5 भनेको त्यही होला नि त, 1000, 10,000, 20,000, त्यस्तो हुन्छ क्या।
अनि प्लस उनीहरूको पहिलादेखि नै त्यही अनुसारले चलेको थियो होला नि। अब हाम्रो भाइको पहिलादेखि त 1, 2, 3 रुपियाँ नोटले गरेर चलेको हो नि त। अब हामी एक्कासी हाम्रो पनि नेपालमा चेन्ज गर्यो भने मान्छेहरू त गर्नै सक्दैन कि।
हजारलाई 1 लाखको नोट बनाइदिने, 500लाई 50,000को नोट। आम्मा, मेरो बुढी त कति खुसी हुन्छ होला।
हुँदिनँ म। खानेकुरालाई त्यही परेपछि के को खुसी हुने हो र? साइको छ।
ओ, मेरो मम्मीले भने जस्तो।
के?
पहिला सानो सानोमा 1000को नोट लिएर गयो भने पसलमा सामान, दसैँमा खाने सबै सामान आएर पनि दुईटा झोला भरेर पनि पैसा उब्रिन्थ्यो।
उब्रिन्थ्यो?
अहिले 1000 रुपियाँ लिएर गयो भने दुईटा सामान पनि आउँदैन राम्रोसँग भन्छ।
हो नि, त्यो त उता चेन्ज छ। बाध्य छ। मामा
हाम्रो सोसाइटीमा चाहिँ जहिले फाइट हुन्छ। मेरो बुढी चाहिँ रेफ्री।
त्यो पनि मामा माइजूहरू।
जाने?
मलाई चाहिँ एकदम झगडा हेर्नु मनपर्छ कि। त्यही भएर मेरो बुढालाई जाने भनिहाल्छ मलाई। यो केटी बोलेको यहाँको यो हो केटी।
फेरि?
त्यही केटी हो। म बोल्ने बेला चिनिदिन्छु त्यसको।
के भयो त?
हँ? पकाउन गएको थियो नि त।
त्यही भएर।
अनि के गर्यो होला क्या त्यसलाई? त्यही भएर यतिखेर भिड हुन्छ कि बुढा। त्यही भएर म अगाडि किन पकाउँछु भन्दा त हेर, हामी तताएर ल्यायो खायो कि नै, कति सजिलो छ।
बिचरा चाहिँ कफी नखाइकन जान्छ, मलाई त्यही माया लाग्छ नि।
त्यही यस्तो ल्याङ ल्याङ नसर्नु परोस् भनेर अगाडि नै गएको। कफी जाऊ पछि खायो खायो भइहाल्यो त नि, खाएन त। यो पार्टिसनमा बस्यो भने जसलाई पनि त्यही हुन्छ जस्तो लाग्छ, मै जस्तो हुन्छ होला है। मलाई त्यस्तो लाग्छ। त्यो टाइममा अब हामीले मिलेन भने एकैचोटि के भन्छ 10-11 बजे वेट गर्नु, त्यो बजेसम्म वेट गर्नुपर्छ, अनि मात्र खाली हुन्छ अनि पकाउँछ कि अगाडि पकाएर बस्नु पऱ्यो नि।
झन् बुढीलाई सरप्राइज दिनु पऱ्यो, म आज चाँडै घर आएको भनेर यस्तो फोन गर्छु त।
रातमा मेरै पछाडिबाट म्यासेज त कल गरिरह्यो क्या केटोले त, तर्सेँ पनि म त। गर है, म पकाइरहेको थिएँ, ला यो के भन्छ पड्क्यो होला जस्तो लागेको थियो कि। अनि फेरि मान्छेको आवाज जस्तो छ, यस्तो नहुनु पर्ने, म फेरि त ठिङ गरिहालेको।
गरेर कोही अगाडि पछाडि हेर्नु पर्दैन।
आया, लास्टमा यस्तो पछाडि फर्किन्छु कोही होला जस्तो लाग्यो, यसो हेरेको लास्टमा आफ्नै बुढा पो ठिङ्गो बुढा तर्सेर झन्डै झन् नजिकै यस्तो गरेको भए त झसङ्गै हुन्थेँ म।
हो नि।
मलाई मतलब लाग्दैन कि म आफ्नो काम गरिसकेपछि नन स्टप त्यही हो, ध्यान त्यही जान्छ। जब सक्छु अनि मात्र हो। मोबाइलै हेर्दैन, मोबाइल चलाउनु पर्यो भने लगेको मोबाइल त्यत्तिकै हुन्छ। तपाईँले कल गरेर हतार उठाएको अनि वाट्सएपमा रहेछ, अनि फेरि उयो गरेँ। आज ढिलो होला जस्तै छ अरे क्या मलाई त। ओके भन्दैन म्यासेज रिप्लाई दिएँ, के गर्दैछु भन्दा खाना बनाउँदै भनेको त मान्छे त खासै पछाडि नै। म थाहा नै थिइनँ आएको भनेर बुढा।
कपडा चेन्ज गरेर एकछिन बसेर गएको नि।
ए हो?
टक्कै मारेर।
के गर्दैछ भनेर?
अनि थाहा नि पकाउन सघाइदिनु पर्ला भनेर।
किन अरू बेला कल गर्थ्यो नि त नि। मैले तपाईँ आयो होला भनेर अनि कल गरेँ जस्तो लागेको थियो कि। सानो ग्यास बन्न जान आँटेको थियो। बच्चालाई जहिले गेटसम्म लिन जानुपर्छ नि त, सानो बच्चालाई है।
स्कुलको गेटसम्म। मैले यसो किन गरेको भने तिमीलाई बानी पारेको थियो।
एक्सर्साइज हुन्छ नि।
होइन नि। पछि बच्चा भयो भने फेरि बिर्सेर कुनै दिन लिन जानलाई भनेर नि।
नाटक। बच्चा हुनु कहिले कहिले छ अहिले कुरा गर्छ।
जहिले भने एक दिन न एक दिन त हुन्छ नि, होइन र?
कहिले हो अब एक दिन पनि।
सुकुटी खानु? सुकुटी।
सक्यो त एकैछिन हो है। दुईटा थियो त बुढा।
सेप त हुन्छ नि।
हजुर?
सेप त हुन्छ नि।
अँ। चाउमिन चाहिँ कसले राखिदिएको अब? खाउ न खुरुक्क।
सकिन्छ चाचा।
सक्योस् खालि बाली।
पसिना आएर?
अँ, पुछ न, आँसु आए जस्तो चाहिँ आयो।
सो गाइस, तातो चिज खायो कि गर्मी हुन्छ।
त्यही राम्रो हो, रुगामर्की लाग्नलाई।
पसिना त मलाई एकदम धेरै आउँछ।
गर्मै हो तपाईँ त। तपाईँले नुहाउँदा कस्तो आनन्द आउँछ होला है बुढो? त्यो गर्मी मान्छेहरूलाई नि पानी खनायो भने कस्तो तातो बाफ जान्छ नि। यस्तो गर्मै हुन्छ अरे नि।
वास्तव गर्मी टाइपको मान्छे हो नि म।
अनि हाम्रो ठाउँमा गयो भने त त्यतिकै आगो जस्तै हुन्छ तिमी त।
अफिसमा सबलाई जाडो भयो भन्छ है, एसी चिसो बनाउँछु कि म जहिले 18मा लाउँछु। सबजना आएर बिच्किन्छ। अनि सबलाई जाडो भयो भन्छ। वाकिङ गर्ने काम भए पनि जाडो हुँदैन, गर्मी हुन्छ तिमीहरूलाई। अनि मलाई पसिना चुहिरहन्छ, दङ्ग पर्छन्।
तिमीलाई त एसी चाहिन्छ घरमा पनि बुढा। पङ्खाले हुँदैन तिमीलाई, किनकि पङ्खा तातो आउँछ नि त।
नै, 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 म त मेरो रुममा त्यो यस्तो सुत्ने हुन्छ नि, अनि आइस आइस हाल्छ नि, त्यो वासरुमतिर राख्छ नि, डुङ्गा जस्तो कि, त्यो ट्याक्क त्यस्तैमा सुत्ने म त। मेरो बेडरुम छुट्टै बनाउने हो।
एउटा कुरा दिनुपर्छ, सोचिहाल्छ, त्यही डुबे जस्तो रे।
मलाई केही टपिक्स दिनुहुन्न।
मन परेन चिप्स?
पर्यो।
कस्तो के भयो? के मासु धर भयो?
दाँतभरि अर्को।
खाउ न पिज्जा। किन? चाउमिन खान सक्दिनँ भनेर? Oh my God.
खान्छु नि।
मैले धेरै खाँदिनँ कि आजभोलि डाइटमा छु। त्यो सुकुटी चाहिँ खान्छु म बरु। यो सुकुटी चाहिँ खानुपर्छ अरे कि डाइटिङ गर्ने मान्छेहरूले चाहिँ। मेरो बुढाले खान्छ। मैले अघि खाएको थिएँ यति।
हो र भने, आजभोलि किन, के अरे, थोरै खाए पनि फुल हुन्छ त अझ पनि।
म त्यस्तो छ है। खै? धेरै ग्रिल चिकन नखाएर होला है बुढो?
खै? खै? हुन त खै, मैले अफिसमा पनि धेरै खाएँ, के खाएँ? चाउचाउ दिएको थियो नि त।
मैले अघि चारवटा क्रोसन खाएँ। चारवटा होइन, पाँच छवटा थियो बुढा, छवटा थियो क्रोसन।
मैले 12 खाएँ, त्यही भएर पो।
अनि कफी खाएको एक गिलास, त्यो पनि मिल्क कफी हो।
आजभोलि मिल्क कफी खानु छोडेँ नि मैले।
राम्रो।
त्यो भएर हेल्दी भएको छ।
मिल्क कफी भनेको कफी मेट के मैले
मिल्क कफी खायो भने, त्यो कफी मेट खायो भने बोसो लाग्छ। दुध, फ्याट हुन्छ, त्यही भएर।
भात खायो भने पनि फ्याट लाग्छ नि, खाना छोड्छु भनेर त दिँदैन त।
कहाँ भात फ्याट हो? भात कार्बोहाइड्रेट हो।
धेरै खानुहुन्न नि।
धेरै खानुहुन्न है, थोरै खानुपर्छ।
त्यही त म थोरै खान्छु त कफी मेट।
तिमी त कफी मेट थोरै खान्छ, एउटा डिब्बा 4 दिनै पुऱ्याउँदैन, एक हप्तामा एउटा डिब्बा सक्छ।
त्यो त सकिन आँटेको छ।
मेरो बुढी ट्याङ्करै हो कफी मेट।
लास्टै मनपर्छ मलाई त। मलाई कस्तो दुध पाउडर खानु मन लाग्यो, मैले दुध पाउडर किनेको, मलाई मनै परेन बनायो, यो वाला मनै परेन। नेपालको जस्तो टेस्टै छैन दुध पाउडरमा।
अनि नेपालमा बनेको भएर त नि।
त्यो नेपालमा हामी 10 रुपियाँमा किनेर खान्थ्यो नि बुढो। कस्तो मिठो हुन्थ्यो, गुलियो। यहाँको त गुलियै छैन।
अस्ति भने ल्याउनुहुन्थ्यो नि।
अँ, बच्चा हो म भन्थ्यो।
बच्चा भन्दा के कम छ र?
अनि यहाँको किनेको यत्रो महँगो ल्याएर। यहाँ त 100, 155 पनि भन्छ यार दुध पाउडरलाई। किन यति महँगो? बच्चाहरूले धेरै खान्छ भनेर होला है। जे गरे पनि, अनि जे गरे पनि किन्नै पर्छ उनीहरूले।
बच्चाहरू धेरै छ नि त।
अनि त्यही भएर यत्रो महँगो बनाइदिएको जस्तै लाग्छ।
केही उपाय पनि छैन।
अनि मलाई पनि खानु मन लागेर किनेको। मैले त के केमा हालेर बनाइदिन्थेँ। यति यति हालेर नि।
यिनीहरू त सकिन्छ।
अनि गर न बुढा।
म खाँदै गर्छु।
म पनि खाँदै गर्छु।
अरे, तँ बेच्छ म खानु। पानी सक्दियो?
अँ।
सो गाइस, हामी चाहिँ चा सकिन लाग्यो अलमोस्ट, अब बिस्तारै खाइन्छ। यसो भिडियो कस्तो लाग्यो होइन, मिठो कमेन्ट गरिदिनु होला भन्दै हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। यस्तै बबाल बबाल खानेकुरा लिएर आजको लागि बिदा हुन चाहन्छौँ। See you next video, bye.
Bye.